बाबुको हस्पिटल बच्चाको डाक्टरले देखाउन जानु पर्यो।
Hello everyone, welcome back to our YouTube channel and another video. यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने म चाहिँ ऋतु रोका मगर। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म त रिकभर हुँदैछु बिस्तारै, होइन। आजको भिडियो के हो भनेर हजुरहरूले टाइटल अथवा थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला साथीहरू। म चाहिँ हस्पिटल जाँदैछु आज। मेरो बाबुको 3 दिनपछि देखाउने भन्नुभएको थियो डक्टरले। अनि फेरि बाबुको चाहिँ 3 बजेपछि मात्रै बस्नुहुन्छ डक्टर। अनि 3 बजेपछि बाबुलाई देखाउने हो। अनि मेरो लागि पनि, म पनि हस्पिटल जाने हो, मेरो लागि पनि, मलाई पनि सन्चो छैन, के भन्छ अरे, त्यही भएर मलाई पनि देखाउने, मलाई देखाउने डक्टर चाहिँ 2 बजेदेखि पछाडि बस्नुहुन्छ। सो हामीहरू चाहिँ अब यहाँदेखि जान लागेको, अब एकछिनमा जाने हो। दिदी, माइली दिदी पनि आउनु भएको छ, माइली दिदी अनि बाबु, म अनि बुढा जान लागेको छौँ हामीहरू चाहिँ तिनजना, चारजना। सो हेर्दै गर्नुहोला।
तिम्रो भिडियो, तिम्रो भिडियो। अब चाहिँ हामी हस्पिटल जाँदैछौँ। ल। बिस्तारै। साथीहरू, हामी चाहिँ हस्पिटल जाँदैछौँ। हामी चाहिँ हस्पिटल जाँदैछौँ है। बाबुलाई अनि कान्छीलाई एकचोटि डक्टरलाई देखाइदिनु पऱ्यो, चेक गराउनु पऱ्यो। हाई, हेलो, नमस्ते। हामीहरू चाहिँ आज पनि फेरि पनि हस्पिटलतिर जाँदैछौँ। हस्पिटल धाउँदा धाउँदै बितिरहेछ दिनहरू, होइन? अझै पनि सन्चो भएको छैन मेरो प्यारी कान्छीलाई, बाबुलाई। आज चाहिँ हेरौँ के भन्छ डाक्टरले। यता चाहिँ हुनुहुन्छ गायिका दिदी सोनी रोका, किन लजाकी भन्ने गीतका चर्चित गायिका दिदी हुनुहुन्छ। यता चाहिँ मेरो बुढी, यता म। हामीहरू आज हस्पिटलतिर प्रस्थान हुँदैछौँ। हामी चाहिँ हस्पिटलदेखि फर्किँदैछौँ। त्यहाँ बच्चा चाहिँ सासु दिदीले समातिदिनु भएको छ। बुढीले चाहिँ उभिन नि गाह्रो भएको छ है। अब जान्छौँ हामीहरू लिफ्ट चढेर। जाँदैछौँ अब। ल, लिफ्ट आएछ ल। जाऊँ बिस्तारै। हामी चाहिँ अब निस्किँदैछौँ, जाँदैछौँ। गाह्रो भएको छ एकदम बुढीलाई। अब फेरि बुढीलाई हस्पिटल देखाइसकेपछि अब चाहिँ फेरि बाबुको हस्पिटल बच्चाको डाक्टरले देखाउन जानु पऱ्यो, के भएको छ, कस्तो छ।
हामी चाहिँ हस्पिटलदेखि आइसक्यौँ साथीहरू। एकदम गाह्रो भएर बिचको भिडियोहरू चाहिँ त्यस्तो लिन पाएन, धेरै गाह्रो भयो। बाबुको चाहिँ अहिले ठिकै छ अरे। बाबुलाई पनि फलोअपमा बोलाउनु भएको थियो नि त डक्टरले। सो बाबुको चाहिँ ठिकै छ भनेर भन्नुभएको छ। अब मेरो पनि, मलाई पनि अब फेरि 10 दिनपछि फलोअपमा बोलाउनु भयो फेरि।
धेरै नै गाह्रो भइरहेछ मलाई चाहिँ। मेरो चाहिँ के भयो भनेपछि साथीहरू, बाबु चले चलिछ एकछिन।
तपाईँसँग आइफोन प्रो म्याक्स छ। कहाँदेखि?
यतापट्टि हेर।
तपाईँको
बाटोमा। उता उतापट्टि, उतापट्टि, उतापट्टिको लग। ल सुत, बाबाले गाली गर्नु, सुत, चुप्पो लुकेर सुते जस्तो गर्नु।
बाबा नै हुनुहुन्न।
जा, जा। म त बाबालाई भनिदिन्छु।
मेरो बाबा।
बाबालाई भन्दिनँ, त्यस्तो यस्तो डिस्टर्ब गर्छ हजुरको छोरा। सुत्दैन पढ्दैन भन्छु। छिटो सुत। के छ बाबु?
सो साथीहरू, अब पहिला जस्तो कहाँ हुन्छ र, बच्चा भइसकेपछि बच्चा उठ्छ, रुन्छ होइन, उसलाई सम्हाल्न पऱ्यो, त्यो ठिक्क हुन्छ। अनि बाबु चाहिँ अहिले सुतेछन्। आज चाहिँ हामी हस्पिटल गएर आएको, यस्तो गाह्रो भइरहेछ कि होइन मलाई, के भनौँ। अब डेलिभरी हुँदाखेरि मैले चाहिँ तिनचोटि लगाएको कि टाँका, तिनचोटि लगाएको टाँका चाहिँ फुस्केर फेरि पहिला चाहिँ छुटेछ भनेर फेरि अर्कोचोटि लगाइदियो होइन। धेरै पिपिएच भएको थियो, सो नदेखेर पनि होला, पहिला चाहिँ छुटेछ भनेर फेरि पाँच छवटा फेरि मलाई 4-5 घन्टापछि उस के भन्छ अरे, म चाहिँ त्यस्तो खासै होसमा थिइनँ कि, एकदम ब्लिडिङ धेरै भएर एकदम चक्कर लागेर होइन, म चाहिँ केही थाहा पाउनु थिएन धेरै। सो त्यसको पछाडि चाहिँ फेरि धेरै ब्लिडिङ भयो भनेर फेरि हेर्दाखेरि चाहिँ छुटेछ भनेर फेरि पाँच छवटा टाँका लगाइदियो। अनि फेरि बादमा फेरि अझै फेरि साँझतिर फेरि 4-5 घन्टापछि फेरि छुटेछ भनेर फेरि लगेर लगाइदियो चारवटा टाँका। अनि अझै पछि पनि अझै लगाउन पर्ने छ भनेर भनिरहेको थिएँ। अनि मैले मानिनँ। यस्तो त्यो के नर्सको त नाम थाहा पाएको भए त मैले त मेन्सन गरिदिन्थेँ कि सिधै नाम लेखिदिन्थेँ, तर मलाई थाहा छैन त्यो नर्स चाहिँ को हो होइन। यस्तो रिस उठिरह, राम्रोसँग अब के टाँका लगाएको कि होइन, सुचर गर्दाखेरि पनि कस्तो खालको गरेको उसले चाहिँ मेरो त्यस्तो यति यस्तो भएको छ कि म त कम्प्लेन गरिदिउँ कि जस्तो लागिरहेको थियो। अनि आफूलाई नसक्ने, अनि बाबु पनि बिरामी भएको, अनि त्यही भएर आफ्नो टेन्सन छुट्टै छ। अनि त्यही भएर मैले चाहिँ त्यसो केही पनि गरिनँ। मलाई चाहिँ एकदम कम्प्लेन गर्न मन लागेको थियो। अनि पछि डक्टर आएर होइन, मलाई चाहिँ एकदम पेन भइरहेको थियो कि, अनि सुचर गरेको, अनि त्यत्रो बार बार सुचर गर्दाखेरि कति गाह्रो भयो होला कि, बरु अपरेसन गरे भए, बरु सेस भएको भए बरु आनन्द हुन्थ्यो होला। अनि अब पछि दुःख त सधैँभरिलाई दुःख त भइहाल्छ होइन, जिन्दगीभरलाई त्यो इन्जेक्सन लगाएको गाह्रो त हुन्छ। र पनि अब म 4 दिनमै हिँड्न सक्थेँ होला कि, तर अहिले चाहिँ कति भयो, आज 12-13 दिन भइसक्यो, उठ्न बस्न पनि गाह्रो छ अझै पनि। अनि के भन्छ अरे, यस्तो गाह्रो भइरह अहिलेसम्म पनि।
भुइँमा नखसालेको तिम्रो है। बरु बोरी चक्लेट।
अनि मैले चाहिँ त्यतिखेर उनीहरूले त्यो सुचर गरिरहेको छ, अनि यस्तो गाह्रो भएको कि, अनि पछि एपिजियोटोमी हो नि त डेलिभरी चाहिँ, अनि पछि उस लोकल लगाइदिँदाखेरि पनि होइन, सुई लगाइदिँदाखेरि पनि होइन, राम्रोसँग पनि नलगाएको कि, 10 एमएलमा तान्न पर्नेमा त्यसमा पनि थोरै 5 एमएल जति तानेर पनि यस्तो गरेर लगाइदिइरहेको थियो। यति उस गरिरहेको थियो, उसले लापरवाही गरिरहेको थियो कि मलाई कम्प्लेन गर्न मन लागिरह होइन। अझैसम्म पनि मलाई त्यसको यस्तो त्यसको फेस होइन, मेरो अनुहार यस्तो रिस उठेर आयो कि मैले त्यस सम्झिँदाखेरि पनि यति रिस उठेर आयो त्यो उसलाई, नर्सलाई चाहिँ। अनि के गर्नु अब, आफूले सोचे जस्तो भने जस्तो कहाँ आउँदो रहेछ र होइन। यति गाह्रो भएर, यति गाह्रो भएर होइन, मैले चाहिँ नर्मल डेलिभरी नै भयो। अनि मेरो चाहिँ धेरै पिपिएच भयो कि होइन। अनि मेरो पहिला चाहिँ डेलिभरी हुनुभन्दा पहिला चाहिँ 13.8 थियो कि मेरो एचबी, अनि डेलिभरीको पछि चाहिँ 7 थियो कि जम्मा। अनि यति ब्लड लस भइरह होइन, यति चक्कर लागिरह, कस्तो के मलाई यति गाह्रो भएको, यति गाह्रो भएको होइन। तर होइन, सबैलाई पर्छ दुःख त, सबैले भोग्ने हो, सबैलाई भएकै चिज हो यो, अनौठो मान्नुपर्ने त केही पनि होइन। र पनि भयो कि म मेरो त्यो ताका चाहिँ नछुटेको भए होइन, त्यस्तो गरी नलगाइदिएको भए चाहिँ म त हिँड्न सकिहाल्थेँ कि। म मेरो बाबु जन्मिएको उति कति 2 दिन 3 दिनमा त म 3 दिनसम्म हस्पिटल बसेँ कि। 3 दिनसम्म बाबुको फेरि ब्लडहरू टेस्ट गर्दाखेरि त यति भर्याङ तल माथि तल माथि गरिरहेको थिएँ कि म त्यतिखेर पनि हिँड्न सकिरहेको थिएँ कि, त्यस्तो केही लाग्थेन। अनि फेरि बिचमा बाबु बिरामी भएर फेरि अर्को हस्पिटलमा लग्नु पऱ्यो, यहाँदेखि धेरै टाढा होइन, 1-2 घन्टा लाग्ने ठाउँमा फेरि हस्पिटल लग्नु पऱ्यो। अनि त्यतिखेर पनि हिँड्न पऱ्यो। उता गएर पनि बाबुको लागि कोही थिएन नि त अब कति। अनि बाबुको लागि फेरि छुट्टै त्यहाँ 6 दिन बस, के अरे 3 दिन बस्यौँ हस्पिटल। अनि यता पनि 3 दिन, डेलिभरी हुँदाखेरि चाहिँ यता 3 दिन, अनि उता बाबु बिरामी हुँदाखेरि फेरि अर्को हस्पिटलमा फेरि 3 दिन बसेँ हाम। यस्तो गाह्रो भयो बिचमा चाहिँ। आज हस्पिटल गएको, डक्टरले फेरि औषधिहरू थपिदिनु भयो होइन, त्यही औषधिहरू अब लिने हो। यस्तो गाह्रो छ साथीहरू, अब हिलिङ हुन कति टाइम लाग्ने होइन, घाउ गाह्रो छ, के गर्नु। बच्चालाई पनि खासै सन्चो छैन, मलाई पनि उठ्न बस्न गाह्रो भएको छ, के गर्नु। यत्रो 13 दिनसम्म त म त के के गरिसक्थेँ होला, कहाँ कहाँ हिँड्न, म त कहाँ कहाँ दौडिन पनि सकिहाल्थेँ होला कि, र पनि हिँड्न त हिँडेर आउँछु यताउता, बच्चालाई हस्पिटल लग्दा यताउता गर्दाखेरि चाहिँ कस्तो गाह्रो हुन्छ। अनि अब नगरी नहुने, बच्चा रोयो, बच्चालाई सन्चो छैन भने त आफ्नो केही नलाग्दो रहेछ कि, आफ्नो घाउ त के हो के हो जस्तो लाग्दो रहेछ। मैले चाहिँ सुतेर नै बनाएको छु भिडियो, माइन्ड नगर्नु होला होइन। म चाहिँ उठेर बस्नु चाहिँ सक्दिनँ, कस्तो गाह्रो हुन्छ। मेरो घाउ चाहिँ एकदम होइन कि यस्तो भइरहेछ होइन, त्यही भएर कस्तो पाक्ला जस्तो भइरहेको थियो क्या। अनि एकदम गाह्रो हुन्छ नि त हिँड्न बस्नु पनि, यत्रो दिन भइसक्यो अनि सन्चै नहुने होइन। त्यही भएर फेरि आज हस्पिटल जाऊँ भनेर फेरि हस्पिटल गएको। अनि त्यहाँ डक्टरलाई देखाउलाई भनेर गएको। गएर डक्टरलाई पनि देखाएँ, अनि गाइनीको डक्टरलाई देखाएर फेरि त्यहाँ पनि हेरिदिनु भयो। यस्तो दुख्यो अनि पछि ठिकै छ, अब हिलिङ हुन चाहिँ टाइम लाग्छ, 6 महिना जति भनेर भन्नुभएको छ। ए भगवान्, यति गाह्रो भएको छैन मलाई। अनि त्यहाँदेखि चाहिँ आयौँ, अनि बाबुलाई फेरि औषधि, अब मेरो औषधिहरू चाहिँ टन्न थपिदिनु भयो। अनि फेरि 10 दिनपछि फलोअपमा बोलाउनु भएको छ बाबुको। फेरि बाबुको चाहिँ म भित्र जान पाइनँ, किनभनेपछि म सक्दै सकेको थिएन, म बाहिरै बसेको। अनि दिदी र बुढा चाहिँ गएर चेक गरेर आउनुभयो। बाबुलाई पनि 4-5 दिनपछि फलोअपमा बोलाउनु भएको छ। त्यही हो साथीहरू। अनि म पनि मेडिकल पर्सन हो होइन, अब मलाई पनि के के कुराहरू त थाहा हुन्छ होइन, तर त्यतिखेर चाहिँ त्यो नर्सहरूले चाहिँ गर्ने व्यवहार, तिनीहरूको एटिट्युड होइन, अनि तिनीहरूले गर्ने कर्तव्यहरू चाहिँ पुरै भुले कि होइन, कसरी के गर्नुपर्छ होइन, काउन्सिलिङ गर्दाखेरि कसरी गर्नुपर्छ त्यो पनि थाहा रहेनछ कि होइन। यस्तोसँग भनेको के हुन्छ नि त, मान्छेलाई डिप्रेसमा लग्ने जस्तो कि होइन, यस्तोसँग बोल्ने कि बोल्दाखेरि पनि कस्तो खालको केटीहरू छ, आमामामा, कोही संसारमा नभएको नर्सहरू रहेछ जस्तो क्या। अनि यस्तोसँग बोल्ने कि न काउन्सिलिङ राम्रोसँग गर्न छ। अनि त्यहाँ हुन्छ नि अब के भन्छ अरे यामु कि मेडिकल अफिसर अनि गाइनीको, त्यो पनि आमामामा कस्तोसँग बोलेको कि हुन्छ नि, काउन्सिलिङ गर्दाखेरि पनि यस्तो उस्तो भनेर राम्रोसँग नगरेर पुरा होइन कि कसरी बोलेको है। हामी त राख्न सक्दैनौँ, तपाईँको त पहिल्यै पानी बगेर आएको छ, समस्या छ, अपरेसन गर्ने उ नै छैन भनेर यसरी भनिरह कि होइन। अनि मलाई अपरेसन गर्नु नै छैन, मलाई अब सकेसम्म त नर्मल डेलिभरी नै ट्राई गर्ने हो भनेर नै सोच भएको मान्छे होइन। पहिल्यैदेखि यस्तो रिस उठिरह अनि पुरै माइन्ड नै डाइभर्ट गरिदिने के। अनि पछि म त कस्तो कस्तो एकछिन त कस्तो भएको कि होइन, मलाई सबै कुरा थाहा छ तर पनि मलाई मेरो नै माइन्ड यस्तो कस्तो कस्तो सोच्ने बनाइसकेको कि। अनि पछि फेरि होइन यही गर्नुपर्छ भनेर होइन हामी बस्छौँ भनेर नै उयस गरेको के त्यतिखेर पनि। अनि पछि फेरि त्यही उस गर्दाखेरि त एडमिसन भयौँ। एडमिसन भएपछि मेरो बुढालाई त भित्र जान पनि नदिएको क्या। अनि अब को छ र होइन, अब कोही पनि थिएन, आन्टीलाई लगेर गएको थियौँ, पवित्र आन्टीलाई। अनि फेरि बुढा जानुभएको थियो। अनि पछि त बुढालाई त आउनै दिन्न होइन भित्र। अनि पछि फेरि अब के सोच्थ्यो होइन, चिनेको थियो कि अब होइन, केही अब बोलीबाट थाहा पाएँ कि किन मेडिकल पर्सन हो भनेर सोधेँ। अँ हो भने। त्यहाँदेखि फेरि पछि बादमा फेरि आउन दियो कि मेरो बुढालाई चाहिँ भित्र आउन दियो। अनि अर्को बुढालाई फेरि आउनै दिएन कि भित्र होइन र। अनि पुरै पक्षपात गरे जस्तो कि बिचरा। अनि पछि आएर बुढा चाहिँ मसँगै बस्नुभयो। यस्तो रिस उठिरहेको थियो आमामामा, खै मैले त त्यस्तो गरिनँ अहिलेसम्म होइन। मैले पनि कति डेलिभरी गराएँ, कति के गरेँ होइन, तर मैले त्यस्तो कहिल्यै पनि गरेन कि यस्तो व्यवहारहरू मैले कुनै पेसेन्टप्रति गरेको छैन कि कसैले पनि नराम्रो कम्प्लेन गरेको छैन अहिलेसम्म। म यस्तो मान्छेहरू कस्तो कस्तो हुँदो रहेछ, तर यस्तो रिस उठिरह त्यो नर्सको त अनुहार त मेरो दिमागमा छापिसके हो कि त्यसलाई त्यो देख्दाखेरि पनि यस्तो रिस उठ्छ, सम्झिँदाखेरि पनि रिस उठ्छ त्यसलाई त। म